ल, अहिले चाहिँ यो फाक्तालुङ, यो चाहिँ अब फक्तालुङ, लिम्बू भाषामा चाहिँ फक्तालुङ, नेपालीमा चाहिँ कुम्भकर्ण, अनि तपाईँको जानु मन्दिर पनि भन्छ। अहिले हामी ग्रेट हिमालयन ट्रेलको क्रममा कञ्चनजङ्घा बेस क्याम्प पनि भन्छ। अहिले यो मन्दिर पनि रहेछ। लिम्बू समुदायहरूको यो फक्तालुङ कुम्भकर्ण अथवा जानु हिमाली नै छ। ऊ देखियो है, यो जानु हिमाल अथवा कुम्भकर्ण हिमाल यी नै छ। आस्थाको अघि पनि मैले पनि यहाँ आएपछि उहाँहरूको चाहिँ एउटा चाहिँ स्वर्गमा पुगेको धार्मिक तीर्थस्थल हो, जुन चाहिँ अब कुम्भकर्ण बेस क्याम्पमा छ। अहिले स्थानीय समय 9 बजेर 26 मिनट गइराखेको छ। ल, एकछिन फेरि रि गरेर त भयो।
भयो।
ल, अहिले चाहिँ कुम्भकर्णको बेस क्याम्प अथवा फक्तालुङ जानु हिमालको बेस क्याम्प, लिम्बू समुदायको यो चाहिँ फक्तालुङ, नेपालीमा कुम्भकर्ण, जानु हिमाल पनि भनिन्छ। लिम्बू समुदायहरू यो फक्तालुङमा चाहिँ आइपुग्यो भने उनीहरू चाहिँ स्वर्गमा पुगेको जस्तो उनीहरू चाहिँ ठान्नुहुन्छ। र यो कुरा मलाई थाहा थिएन। मेरो साथी भीम बाबुवाङले यात्राको दौरानमा गर्दा फक्तालुङ भनेको लिम्बूहरूको ठुलो आस्थाको केन्द्र हो। र फक्तालुङ पनि ऊ देखिसकेको छ, नेपालीमा कुम्भकर्ण। अहिले हामी कुम्भकर्णको यो आँगनमा बसेर यो चाहिँ लिम्बूहरू समुदाय, यहाँ घन्टी पनि झुन्ड्याएको रहेछ, मन्दिर पनि रहेछ, ठुलो ढुङ्गा रहेछ, अजङ्ग यो किसिमको छ, एकदमै रमाइलो छ। अहिले स्थानीय समय 9 बजेर 30 मिनट गइराखेको छ। यो सामुद्रिक सतहबाट 4550 मिटरको उचाइमा रहेको छ। आज ग्रेट हिमालयन ट्रेलको 9 दिन अथवा 9 मे 2026 साल। ल, क्या गजबको छ। अहिले दिनहरू बिस्तारै खोल्दै गरेको छ। यतापट्टि हेऱ्यो भने यो चाहिँ खार्बु हो, अनि यतापट्टि हेऱ्यो भने यसको ठ्याक्कै ढुङ्गाको पछाडिपट्टि चाहिँ फोले 1 र 2 अनि कुम्भकर्ण यहाँ देख्न सकिन्छ। ल हेर्नु साथी हो, अहिले म वरिपरि तपाईँहरूलाई चाहिँ देखाउन गइराखेको छु। ल, कुम्भकर्णको बेस क्याम्प अथवा लिम्बू भाषामा फक्तालुङ अनि नेपालीमा जानु पनि भनिन्छ। ल, गजबको छ है कुम्भकर्ण, नमस्ते। ल, अघि पनि मैले भने, वा कुम्भकर्ण सोलिड छ।
ओ,
ल, त्यस कारणले गर्दाखेरि ल गजबको ठाउँमा आइपुग्यो। ओ, उयो यो फोले हिमाल कुम्भकर्ण मजाले देखिएको छ। हामी अब एकछिन यहाँ केही समय बस्छौँ। ल, thank you.